यो बालेन शाह र हर्क साम्पाङको त्यो जुहारी कसरी हेर्नु भएको छ यहाँले?
हजुर, अब यस्तो हो, उहाँहरूको भित्रभित्र मिलमिलाप छ, एउटा बाहिरको एउटा उसमा मात्र हो र उहाँहरू दुइटै किनभने ऊभन्दा म के कम, मभन्दा के कम भन्ने कुराले उहाँहरूको जुहारी खेलिरहनु भएको छ। एउटा सामाजिक सञ्जालमा यो जुन हाम्रा देशमा चाहिँ एउटा भाइ बहिनीहरूको रगत मात्र उमालेको हो कि भन्ने मैले त्यति भएर हेरेको छु।
यो चाहिँ गर्नु उचित थियो त?
यो गर्नु त खासै मैले भन्दैछु त, हर्क साम्पाङलाई चाहिँ म प्रधानमन्त्री बन्छु भनेर उहाँबाट यहाँ आउनु पर्ने खासै जरुरत पनि थिएन भने यहाँ आएर बालेन शाहसँग टक्कर गरेर चाहिँ बालेन शाहसँग चाहिँ गर्नु पनि त्यो, किनभने हामी एउटै देशको नेपाली, एउटै देशमा एउटै उसमा नि हामी दाजुभाइ हो। उहाँहरूले त्यो टक्कर गरेर चाहिँ उहाँहरूले चाहिँ अलिकति भाइ बहिनीहरूलाई चाहिँ अलिकति रगत उमालेको हो कि भाइ बहिनीहरूबाट चाहिँ अलिकति आफूले केही पाउँछु भनेर गरेका कुराहरू हो कि त्यो चाहिँ अलिकति गलत हो भन्छु म।
बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बन्देऊ भन्दा उनी पछाडि हटे। हर्क साम्पाङ चाहिँ धरानबाट प्रधानमन्त्री बन्छु भनेर आएका व्यक्तिलाई प्रधानमन्त्री दिएन, अहिले उनी रोएर बसिरहेका छन्।
अब यस्तो छ, बालेन शाह अहिले प्रधानमन्त्री बन्दैनन् किन मैले देखेको छु। अर्कोचोटिको उहाँको कार्यकाल सिद्धेपछि उहाँ उठ्नुहुन्छ, मलाई यति चाहिँ थाहा छ, बालेन शाह उठ्नुहुन्छ।
बालेन शाहको प्रधानमन्त्री योग देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, मैले हेर्दाखेरि योचोटि उहाँहरूले बन्नुहुन्न, किनभने यो उहाँको जुन मेयरको पद उहाँको रीतिसेपछि उहाँ चाहिँ पक्का बालेन शाह चाहिँ प्रधानमन्त्री बन्ने मैले अवसर चाहिँ देखेको छु। जुन उहाँको ग्रह नक्षत्रहरू कुण्डलीको कुराहरूबाट र उहाँको जुन शिरमा चाहिँ राम्रो कुराहरू भएको कुराले जुन शिरै ठुलो छ त्यो भएको कारणले गर्दाखेरि उहाँको जिउमा देवी देवताको आफ्नो कुलकुल्यानको चाहिँ एउटा जुन शाह परिवारको चाहिँ एउटा कुलकुल्यानको चाहिँ शिरमा बसेको कारणले गर्दाखेरि उहाँ भविष्यमा बन्न सक्ने सम्भावना छ जुन ठाउँमा चाहिँ। र हर्क साम्पाङको कुराहरू छ, हर्क साम्पाङ त उहाँ अस्ति प्रधानमन्त्री बन्नु आउनु भएको कुरा हो। उहाँ प्रधानमन्त्री चाहिँ कसको हुटहुटीमा लाएर आउनुभयो त्यो चाहिँ म के पनि भन्दिनँ, किनभने उहाँलाई चाहिँ अलिकति अहिले प्रधानमन्त्री बन्ने क्षमता चाहिँ मैले देख्दिनँ।
मिडिया अगाडि यो जेन्जीको आन्दोलन हुनुभन्दा केही दिन अगाडि मात्रै तपाईँले देशमा अनिष्ट हुँदैछ है, सतर्क रहनुहोस् है भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
ठ्याक्क त्यो पुग्या हो कि अथवा के हो गुरु, यो कसरी सम्भव भयो, कसरी बोल्नु भएको थियो तपाईँ?
अब यस्तो छ, यो हुनुभन्दा अगाडि मैले के छ भने अलिकति नराम्रो कुराहरू देखेका थिएँ मैले, त्यो भएर तपाईँहरूकै मिडियाहरू भनेको थिएँ भने अझै पनि मैले देख्दा र मलाई सपनामा भन्दाखेरि म यसै आसनमा बसेर मैले ध्यान गर्दाखेरि मैले हेर्दाखेरि अझै पनि देशमा अझै शान्ति छैन र अझै पनि देशमा चाहिँ अझै पनि जुन अस्ति भएको घटनाहरू अझै पनि दोहोरिन सक्ने सम्भावना मैले धेरै कुराहरू मलाई जुन सपनामा देखेका कुराहरू अझै पनि रक्तपात हुने र अझै पनि देशमा चाहिँ अर्कै विदण्ड मचिने, देशमा अझै पनि शान्ति पाएको कुराहरू मैले देखेको छैन। जुन मैले सपनामा जुन मलाई दिएका कुराहरू ध्यान दृश्यहरूमा दिएका कुराहरू मैले हेर्दै जाँदा तपाईँको पहिला पनि यही मिडियाबाट मैले भनेको थिएँ भने अहिले पनि यही मिडियाबाट मैले भन्न चाहन्छु, अझै पनि देशले शान्ति पाएको छैन र अझै पनि ती जुन पहिला गरेका कुराहरू अझै पनि दोहोरेर आउने सम्भावना धेरै कुराहरू देखेको छु मैले। हजुर,
अब चाहिँ नयाँ नेपालको महसुस अथवा नयाँ नेपालको अनुभव गर्न पाउने सम्भावना छ कि छैन?
अझै पनि मैले कमै मात्रामा देखाएको छु। जुन मैले भन्दै आउँदा जुन नयाँ नेपाल अब चाहिँ नेपालमा के हुन्छ है, विदेशमा गएका पनि दाजुभाइहरू चाहिँ नेपालमा आउँछन् भन्ने एउटा आशा पलाएको थियो नि। अझै मैले त यहाँ के सुन्दैछु भने दसौँ हजार युवाहरू दसौँ हजार पार्टीका मान्छेहरू उतारेर चाहिँ जुन जेन्सी भाइ बहिनीहरूलाई चाहिँ उल्टो मुद्दा ठोक्ने र उल्टो उनीहरूलाई गर्ने कुराहरू जुन मैले देखेका कुराहरू छ, षड्यन्त्र भइरहेछ र उहाँहरू अझै सचेत रहनु होला।
षड्यन्त्र भइरहेछ।
जुन हाम्रा युवा भाइहरू जेन्सी समूहको भाइहरूलाई चाहिँ अझै उहाँहरू सचेत रहनु होला, किनभने हाम्रो यो पुर्खौदेखि चलिआएका बाउ बुढो भए पनि त्यो छोड्दैन भन्छन्, विचार गर्नुहोला, उहाँहरू सचेत रहनुहोला भन्न चाहन्छु। र दोस्रो कुरा के छ भने जस्तै अब गोपी उहाँहरूको कुराहरू चाहिँ उहाँहरू चाहिँ आफ्नो ठाउँमा बसेर काम गर्दाखेरि त्यति नै ठिक होला जस्तो लाग्छ, किनभने देशमा धेरै युवाहरू जुन हामीभन्दा माथिका युवाहरू पुस्ता भाइहरू छन् उहाँहरूले केही प्रगति उन्नति गर्ने हो र राम्रो देशमा चाहिन्छ। मैले के भन्छु भने उहाँहरू नराम्रो मान्छे भन्न खोजेको होइन, देशमा धेरै राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जहाँ जुन ठाउँमा हुन्छ त्यसमा बसेर समर्थन गरिदिनु भयो भने अझै धैर्य अझै राम्रो हुन्छ होला।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ मोहनीको महाराजा विनोद कार्की हुनुहुन्छ गुरु। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। जति पनि उहाँले अहिलेसम्म भविष्यवाणी गर्नुभएको थियो, यो घटना हुनुभन्दा, यो आन्दोलन हुनुभन्दा केही अगाडि उहाँले हाम्रै मिडिया मार्फत केही कुराहरू भन्नुभएको थियो। अहिले त्यो कुराहरू उहाँले भनेको कुराहरू ठ्याक्कै मिल्दै पनि गएको अवस्था हामीले चाहिँ देखेका छौँ। कतिपय भक्तहरूले पनि हेरी पनि राख्नु भएको होला। अन्य अझै के के हुँदैछ उहाँसँग थोरै कुराकानी गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु भन्दै गुरुलाई स्वागत। गुरु नमस्ते, स्वागत छ।
जय शम्भु, जय भोलेनाथ।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँको चमत्कार भनौँ कि तपाईँको बाणी भनौँ कि के भनौँ, तपाईँले हाम्रै मिडिया अगाडि यो जेनजीको आन्दोलन हुनुभन्दा केही दिन अगाडि मात्रै तपाईँले देशमा अनिष्ट हुँदैछ है, सतर्क रहनुहोस् है भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
ठ्याक्क त्यो पुग्या हो कि अथवा के हो गुरु, यो कसरी सम्भव भयो, कसरी बोल्नु भएको थियो तपाईँ?
अब यस्तो छ, यो हुनुभन्दा अगाडि मैले के छ भने अलिकति नराम्रो कुराहरू देखेका थिएँ मैले, त्यो भएर तपाईँहरूकै मिडियाहरू भनेको थिएँ भने अझै पनि मैले देख्दा र मलाई सपनामा भन्दाखेरि म यसै आसनमा बसेर मैले ध्यान गर्दाखेरि मैले हेर्दाखेरि अझै पनि देशमा अझै शान्ति छैन र अझै पनि देशमा चाहिँ अझै पनि जुन अस्ति भएको घटनाहरू अझै पनि दोहोरिन सक्ने सम्भावना मैले धेरै कुराहरू मलाई जुन सपनामा देखेका कुराहरू अझै पनि रक्तपात हुने र अझै पनि देशमा चाहिँ अलिकति विदण्ड मचिने, देशमा अझै पनि शान्ति पाएको कुराहरू मैले देखेको छैन। जुन मैले सपनामा जुन मलाई दिएका कुराहरू, ध्यान दृश्यहरूमा दिएका कुराहरू मैले हेर्दै जाँदाखेरि तपाईँको पहिला पनि यही मिडियाबाट मैले भनेको थिएँ भने अहिले पनि यही मिडियाबाट मैले भन्न चाहन्छु, अझै पनि देशले शान्ति पाएको छैन र अझै पनि ती जुन पहिला गरेका कुराहरू अझै पनि दोहोरेर आउने सम्भावना धेरै कुराहरू देखेको छु मैले।
कस्तो खालको होला गुरु, यही युवा पुस्ताले नै फेरि यसरी गर्लान् कि अथवा अरू कुनै शक्ति नै आएर फेरि यसरी देशमा विध्वंस मचाउने अवस्था छ, के छ गुरु? थोरै क्लियर गरिदिनुहोस् र आम जनतालाई पनि, आम युवाहरूलाई पनि। अहिले हुन त 74 जनाले ज्यान गुमाइसके जेनजी आन्दोलनमा होइन, अझै पनि केही हामी सतर्क हुन जरुरी छ क्या गुरु?
अझै पनि मैले मेरो जुन ध्यान दिशे जुन सपनाहरूमा दिएका कुराहरू अब नयाँ शक्ति त कुनै पनि हुँदैन भने यही युवाहरूबाट नै फेरि मैले देखेका यही युवाहरूबाट नै अस्तिको जस्तो हुन्छ कि भन्ने कुरो जुन देखाएको कुराहरू सपनामा दिएका कुराहरू म ध्यान दृष्टिमा देख्दाखेरि अझै देशले शान्ति पाएको छैन, देशमा चाहिँ अझै रक्तपात हुन्छ र अझै पनि देशमा अलिकति नराम्रो भयानक हुन्छ भन्ने कुराहरू जुन मलाई देखाएको कुराहरूले गर्दाखेरि मैले आज जुन कुरा बोल्दैछु त्यो कुरा चाहिँ सत्य हुन्छ जस्तो देखिरहेको छु मैले।
ए त्यही त गुरु, यो अब देशमा चाहिँ यो शान्तिको लागि यतिसम्म भइरहेछ कि अथवा कलियुग भन्थे, कलियुगमा चाहिँ यस्तो हुन्छ भन्ने सुन्थ्यौँ हामीले, यो कलियुग हो कि गुरु अथवा यो देशमा अथवा परिवर्तनको लागि गरिएको यो?
अब यस्तो छ, यो कलियुग नै हो, किनभने अब मैले भन्दै गर्दाखेरि यो कलियुग हो, किनभने यहाँ धेरै मैले हेर्दै जाँदाखेरि यहाँ आफ्ना दाजुभाइ बहिनी भनेका छैनन्, देवर भाउजू भनेका छैनन्, हरेक कुराहरू मैले यो कलियुग देखिरहेको छु। र देशले पनि एउटा जुन कुराहरू जुन अहिले देशमा भइरहेका कुराहरू कलियुग र एउटा भगवानको जुन धेरै कुराहरूबाट चाहिँ सहनु नसकेका, पशुपतिनाथ मन्दिरबाट सहनु नसकेका कुराहरूबाट चाहिँ यो चाहिँ एउटा कलियुग भनौँ, एउटा भगवानले जुन दिएका गुण वरदानहरू जुन शक्तिहरू दिएका कारणले गर्दाखेरि जुन अस्ति भएको घटनाहरू एउटा भगवानको शक्तिहरूबाट हो भने अझै पनि देशमा धेरै विध्वंस मचिन्छ र अझै पनि नराम्रो कुराहरू हुन्छ मैले देखेका कुरा छ।
यो चाहिँ गुरु हामीले चाहिँ यो लोभी पापीहरूले गर्दा यस्तो भएको हो भनेर हामीले बुझ्दा कस्तो होला गुरु?
अब यस्तो छ, मैले हेर्दाखेरि चाहिँ के छ नि, अब सबैलाई आखिर मरेर लानु त केही होइन, थुपारेर राखेर केही हुँदैन, देशको लागि केही गर्छु भनेर हाम्रो जुन अहिले युवाहरूले चाहिँ अगाडि बढेका छन् नि, त्यसरी नै हाम्रो यत्रो वर्षदेखि देशको लागि के गर्छौँ भने र अगाडि बढेको भइरहेको भए देशमा धेरै परिवर्तन धेरै कुराहरू भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि एउटा यो लोभले लाभ, लाभले विलाप भन्छ नि, हो त्यस्तै भइरहेछ। एउटा लोभ गर्दा गर्दै लाभ भयो, लाभले विलाप भयो, अब विलापै भइसक्यो।
बिलाप नै भएको होइन? ल त गुरु, घर नै जलिसक्यो तर पैसा जलेको अवस्था छैन, अझै सायद जल्दै होला।
हजुर हजुर हजुर
7 खर्ब पैसा एउटै घरमा भेटियो, त्यो पैसा घर जलिसक्यो, त्यो पैसा जलिसकेका छैन।
हजुर
ल त
हजुर, अझै पनि यो लोभले लाभ, लाभले विलाप, विलापले विनाशकारी के भन्छ नि, हो यो भइरहेको कारणले गर्दाखेरि मैले अझै देशमा चाहिँ अझै शान्ति देखेको छैन।
तर गुरुले भनिहाल्नु भयो अझै पनि मैले सपनामा अलिकति नराम्रो संकेतहरू देखेको छु, अझै पनि केही भयावह देशमा हुन सक्छ, देशमा अनिष्टहरू आउन सक्छ भनेर गर्दै गर्दा क्या गुरु, अहिले यो परिवर्तनको लागि युवाहरू सडकमा आए, 74 जना मारिए, केही घाइते छन्, अझै पनि यी पुराना नेताहरूलाई फाल्छौँ भने तर फाले पनि, तर यिनीहरू अझै सचिएको अवस्था छैन क्या गुरु।
हजुर
अझै पनि यिनीहरूले के भन्छन् भने अब जेएनजी विरुद्ध हामी चाहिँ अब दशौं हजार जना हामी सडकमा आउँछौँ, पार्टीका व्यक्तिहरू बोलिरहेका छन् क्या गुरु। यो कारण चाहिँ यही नै हो। हुन त तपाईँले भनिहाल्नुभयो, सपनामा देखाएको छु भन्नुभयो, तर हामीले आम जनताले देख्दाखेरि पनि क्या गुरु, अब कतै त्यो बाटोतिर जाने होइन देश भन्ने हामीलाई पनि आशंका छ क्या गुरु।
अब मैले कुराहरू देखेका कुराहरूमा चाहिँ जुन हाम्रा 74 जना भाइ बहिनीहरूले जुन ज्यान गुमाएर चाहिँ रक्तपात भएर चाहिँ देशमा चाहिँ एउटा यत्रो विदण्ड मचेका कुरा जुन मान्छेको छोराछोरी चाडबाडको बेलामा छोराछोरी घरमा छैनन्, बुहारी छैनन् होला, कसो कतिको घरमा रुवावासी छन् भने अझै पनि यसका देशको ढुकुटीहरू रेतिरहेछन्, देशमा यत्रो हजुर देशको ढुकुटीहरू रेतिरहेछन्, देशमा केही छैन।
तर यिनीहरू सत्ताको लागि मरिरहेका छन् अझै पनि।
नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरू सबै विदेश दिन बाध्यता भएका छन्, तर हाम्रा यसै हाम्रो नेपालमा चाहिँ हाम्रा नेताहरू चाहिँ अझै पनि सत्ताको निम्ति नै लडाइँ गरेर अझै नै यी भाइ बहिनीहरूले ल्याएका जुन कुराहरूलाई चाहिँ उहाँहरूले अझै पनि धकालेर पछि लान्छु भन्ने कुराहरू चाहिँ अलिकति मैले सुनेका कुराहरू छ। त्यसले गर्दा चाहिँ अझै यस्तो भयो भने देशमा धेरै विदण्डहरू मचिन्छ। जुन भाइहरूले यत्रो रक्तपात हो, यत्रो रगत बगाएको कुराहरू, त्यो कुराहरू भाइ बहिनीहरूले सहँदैन, उहाँहरूको आत्माले शान्ति दिँदैन।
अब गुरु तपाईँले भन्न त भनिहाल्नुभयो, मैले अझै पनि अनिष्टको सङ्केत देखिरहेको छु भनेर भन्नुभयो। अब चाहिँ क्या गुरु, हामी नेपालीहरूले नयाँ नेपाल नयाँ नेपाल त भन्थे होइन, तर हामीले त्यो नयाँ नेपालको महसुस गर्न पाएका थिएनौँ क्या।
हजुर हजुर,
अब चाहिँ नयाँ नेपालको महसुस अथवा नयाँ नेपालको अनुभव गर्न पाउने सम्भावना छ कि छैन?
अझै पनि मैले कमै मात्रामा देखाएको छु। जुन अब जुन मैले भन्दै आउँदा जुन नयाँ नेपाल अब चाहिँ नेपालमा के हुन्छ है, विदेशमा गएका पनि दाजुभाइहरू चाहिँ नेपालमा आउँछन् भन्ने एउटा आशा पलाएको थियो नि। अझै मैले त यहाँ के सुन्दैछु भने दसौँ हजार युवाहरू दसौँ हजार पार्टीका मान्छेहरू उतारेर चाहिँ जुन जेन्सी भाइ बहिनीहरूलाई चाहिँ उल्टो मुद्दा ठोक्ने र उल्टो उनीहरूलाई गर्ने कुराहरू जुन मैले देखेका कुराहरू छ, षड्यन्त्र भइरहेछ र उहाँहरू अझै सचेत रहनु होला।
षड्यन्त्र भइरहेछ।
जुन हाम्रा युवा भाइहरू जेन्सी समूहको भाइहरूलाई चाहिँ अझै उहाँहरू सचेत रहनु होला, किनभने हाम्रो यो पुर्खौदेखि चलिआएका बाउ बुढो भए पनि त्यो छोड्दैन भन्छन्। विचार गर्नुहोला, उहाँहरू सचेत रहनुहोला भन्न चाहन्छु।
जस्तै गुरु अहिले जुन परिवर्तन ल्यायो, प्रधानमन्त्री नयाँ पायो, गृहमन्त्री नयाँ पायो, अर्थमन्त्री नयाँ पायौँ हामीले। अब गुरुले चाहिँ अझै पनि केही मन्त्रालयहरूमा अझै आउने क्रम जारी नै छ। अब गुरु तपाईँलाई त्यसो भए लाग्दैन कि अब चाहिँ सचिन्छ देश, अब चाहिँ देशले चाहिँ केही मुहार फेर्छ भन्ने लाग्दैन है?
अब अस्तिसम्म चाहिँ लागेको थियो, अब चाहिँ देशले एउटा काजुली फेऱ्यो, अब चाहिँ देशमा के हुन्छ, नेपालमा के हुन्छ भन्ने कुरो एउटा आशा पलाइरहेको थियो नि। यो 2-3 दिनदेखि अलिकति चलपल देख्दाखेरि अझै पनि देशमा विनाशकारी हुन्छ र जुन पहिलाको जस्तै हुन्छ भन्ने एउटा अलिकति मैले देखेका कुराहरू आशा मलाई त्यही नै लागिरहेछ। जुन निर्धक्क रूपले चाहिँ अझै पनि हाम्रो जुन सुन्दर देश, जुन हाम्रो यस्तो देश भन्ने कुराहरू चाहिँ अझै पनि त्यो कल्पना मात्र हो, एउटा जुन हामीले त्यो चाहिँ देख्न अझै पनि सकेका छैनौँ।
अब गुरु अब तपाईँ हामी त एउटा काम गरी खाने मान्छे हौँ होइन, अब बिहान काम गर्छौँ बेलुका खान्छौँ, अब भ्रष्टाचारी त होइनौँ हामी, त्यत्रो खर्बौँ पैसा त्यसरी जलेर नष्ट भयो होइन।
हजुर हजुर
अब गुरुलाई चाहिँ यो काममा काम गर्दै गर्दा अथवा भक्तहरूलाई चाहिँ सेवा दिन पाउनु भएन होइन, तपाईँले काम गर्न पाउनु भएन, कतिको गाह्रो अप्ठ्यारो कस्तो भयो गुरु?
हजुर। अब यस्तो छ, हाम्रो निरन्तर रूपले चाहिँ हामीले हाम्रा जति पनि देश विदेशमा हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सम्बन्ध बिछोड हुनुभएका, उहाँहरू चाहिँ बिछोडमा भएका, बुढाले छोड्ने, बुढीले छोड्ने, घरमा सबै कुराहरू बिछोड भएका कुराहरूले गर्दा चाहिँ हामीले उहाँहरूको निरन्तर जुन हामीले पूजा गर्नुपर्ने हो त्यो पूजाहरू हामीले गर्न सकेनौँ, किनभने देशको स्थिति त्यस्तै थियो। त्यसको लागि हामी एउटा उ गर्नुपर्छ भने जुन उहाँहरूको कामहरू रोकिरहेको कामहरू हामीले गरिदिरहेको छौँ। जति पनि मैले भन्दै आउँदैछु, जति पनि हजुरहरू एउटा विश्वास, एउटा धैर्यताले गर्दा, हजुरहरूको मोह मायाले गर्दा हामी यहाँसम्म पुगेका छौँ। हजुरहरूकै मायाले गर्दा यहाँ पुगेका छौँ। अझै पनि हजुरहरूको मायाको हामीलाई धेरै खाँचो छ, किनभने हजुरहरूले जति माया गरिदिनु भएको छ हाम्रा देश विदेशबाट हेर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्ने बुवा आमा दाजुभाइहरूलाई चाहिँ अझै पनि उहाँहरूको माया अझै पनि हामीलाई कमी छ, उहाँहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
त्यो दिन गुरु यो आन्दोलन जुन 23 गतेदेखि आन्दोलन भयो, तपाईँका टाढा टाढाबाट भक्तहरू पनि आउनु भएको थियो होला होइन, कतिको गाह्रो भयो गुरु त्यो भक्तहरूलाई, अथवा तपाईँ भनेर आएको थियो होला, अथवा पैसाको अभाव थियो होला, अथवा कसरी तपाईँका भक्तहरूलाई चाहिँ म्यानेज गर्नुभयो?
हजुर। अब यस्तो छ, टाढाबाट आएका जुन भक्तजनहरू हुन्थ्यो, 4-5 जना हुनुहुन्थ्यो, उहाँको लागि चाहिँ हामीले हाम्रो एउटा व्यवस्था गरिदिएको थियो भने उहाँहरूलाई चाहिँ यहाँ बस्दाखेरि खाना र उहाँहरूलाई यहाँ सुत्नको पैसाहरू चाहिँ हामी आफैबाट गर्दा थियौँ, किनभने देशमा यस्तो स्थिति भइरहेछ, उहाँहरूले थोरै पैसा बोकेर आउनु भएको थियो र खाना खाने पैसा धेरै नहुँदाखेरि हामीले गर्न सक्ने कुराहरू हामीले हाम्रो जुन यस आश्रमबाट गर्न सक्ने कुराहरू हामीले उहाँहरूलाई गरिदिएको छौँ। टाढाबाट हामीले धेरै जस्तो पूजाहरू रोक्यो, जुन नियमित पूजाहरूबाट चाहिँ हामीले टुना मोहनीको कामहरू गरेका थियौँ। त्यो कुराहरूलाई चाहिँ रोकेको कारणले उहाँहरूको कामहरू चाहिँ अलिकति ढिलो हुन जाने र पछि धक्का लिने कुराहरूले गर्दा अलिकति उहाँहरू किन दुःख व्यक्त लाग्छ, किनभने उहाँहरूले धेरै टाढ टाढाबाट आएर चाहिँ गरिदिए आउनु भएको थियो र उहाँहरू जुन विश्वास जुन धारणा गरेर आउनु भएको थियो उहाँको कुरालाई चाहिँ अलिकति हामीले उहाँहरूलाई चाहिँ जुन दिन सकेनौँ, त्यसलाई चाहिँ हामीले क्षमा मागिसकेका छौँ। किनभने एउटा गुरु मात्र नभएर उहाँको हामी दाजुभाइ हो, त्यो भएको कारणले हामीले सक्ने जति काम गरिदिएका छौँ।
अब चाहिँ गुरु यो अब केन्द्र तपाईँको भक्तहरू त धेरै आशा गरेर बसिराख्नु भएको छ होला टाढा टाढादेखि होइन?
हजुर,
अब अथवा कहिलेदेखि खुल्छ, कहिलेदेखि यो तपाईँको यो उपचार विधिहरू सुरु गर्नुहुन्छ?
अब यस्तो छ, हाम्रो आश्रम त अस्ति दिनबाट खुलिसकेको छ, आश्रम खुलिसकेको छ। त्यसले गर्दाखेरि हाम्रो भक्तजनहरू पनि धेरै भक्तजनहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ अब गुनासो गर्नुहुन्छ के गर्नु गुरु यस्तै छ भनेर। त्यो भएर हामीले उपचार विधि विधान जुन तान्त्रिक विधिबाट जति हो नि बुढाबुढी झैझगडा हुने, सम्बन्ध बिछोड हुने कुराहरूबाट चाहिँ उहाँहरूको त हामीले काम गरिरहेछौँ र उहाँहरू टाढा टाढाबाट हुनुहुन्छ, चाडबाडको छ, अलिकति देशको स्थिति पनि यस्तो छ र बर्खा लागेको कुराले गर्दा अलिकति विचार गर्नु होला, आउँदाखेरि एउटा विचार गरेर हिँड्नु होला, किनभने भोलि सबैभन्दा ठुलो कुरो विश्वास हो र एउटा प्रकृतिसित हामी डराउनु पर्ने कुरा हुन्छ, कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन, अझ पनि विचार गरिदिनु होला भन्नु।
एकपल्ट फोन गरेर गुरुलाई चाहिँ सम्पर्क गरेर आउँदा हुन्छ कि हुँदैन, सम्पर्क गरेर आउँदा झनै उचित होला।
हजुर हजुर हजुर, त्यो गर्नुभयो भने एकदम राम्रो हुन्छ, किनभने टाढाबाट आएर चाहिँ उहाँहरूलाई चाहिँ बाढी पहिरो गइरहेको हुन्छ, कति ठाउँमा रोडहरू भत्किरहेको हुन्छ, त्यसले गर्दा उहाँहरू दुःख पाउनुहुन्छ। एकचोटि यो जुन प्रकृतिसँग पनि हामी डराउनु पर्ने कुराहरू हुन्छ, उहाँहरू एकदम विचार गरेर आउनु होला भन्न चाहन्छु।
अब जस्तै गुरु अहिले अब भोलि संविधान दिवस पनि मनाउँदैछन् होइन, तर एमाले चाहिँ एउटा के च्यालेन्ज दिइरहेछ भने 3 गते चाहिँ संविधान दिवसको दिन चाहिँ हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री अथवा पार्टी अध्यक्षलाई दशौं लाख जनताले चाहिँ यसरी स्वागत गरेर भव्य तरिकाले हामीले मनाउँदैछौँ एमाले भनेको छ भने अर्कोतिर जेनजी पुस्ताहरू खबरदारी गरिरहेको छ।
हजुर,
कसरी हेर्नु भएको छ यसलाई? कतै झडप हुने सम्भावना त देख्नुहुन्न? फेरि त्यही 23 गतेको जस्तो त्यो अवस्था त नआउला भन्न सकिँदैन नि।
अब यस्तो छ, यो नेपाल सरकारले के गर्छन् भन्ने कुरोमा हो। हामीले भन्नुभयो मैले देख्दाखेरि मैले भनिसकेँ, भोलि तपाईँको दिन, भोलिको दिन चाहिँ जे पनि हुनसक्छ नेपालमा, किनभने अझै पनि राम्रो कुराहरू देखेको छैन। जस्तै अब जुन पार्टी, जुन म पार्टी विषयमा जाँदिनँ, किनभने हरेक कुराहरू हुन्छ पार्टी विषयमा। मैले हेर्दाखेरि देशमा अझै पनि शान्ति छैन र अझै रक्तपात हुन्छ भन्ने कुराहरू देखेको छु भने भोलिका दिनमा त्यो भयो भने जुन पहिला पहिला जस्तै घटना हुन नसक्ला भन्ने कुरा होइन, घटना पक्कै नै हुन्छ भन्छु।
जस्तै गुरुले अब बालेनलाई कसरी चिन्नुहुन्छ, हर्क, त्यस पछाडि कुलमान घिसिङ त अब अहिले ऊर्जा मन्त्री हुनुहुन्छ होइन, ऊर्जा तथा यातायात मन्त्री हुनुहुन्छ।
हजुर हजुर,
केही व्यक्तिहरूको विशेष नामहरू पनि आइरहेछ, केही नाम आएका व्यक्तिहरू अहिले मन्त्री पनि बनि नै सक्नु भएको छ। यही जीएनजीकै एउटा दबावले गर्दा अझै पनि बन्ने क्रम जारी नै छ। यी व्यक्तिहरूलाई कसरी चिन्नुहुन्छ गुरुले? हर्क, बालेन, उता हाम्रो के हमाल, गोपी हमाल जस्ता व्यक्तिहरूलाई कसरी चिन्नुहुन्छ गुरु? यहाँले चाहिँ यी व्यक्तिहरू चाहिँ नेतृत्वमा आउँदा चाहिँ ठिक होला या नहोला के लाग्छ?
अझै पनि मैले हेर्दाखेरि र उहाँहरूको जुन विचारधाराले गर्दाखेरि जुन युवा पुस्ता भनेर जुन जेन्जी भाइहरूले चाहिँ जुन उ गर्नुभएको छ उहाँहरूको धेरै म सपोर्ट गर्छु, समर्थन पनि गर्छु। त्यसै गरी किन मैले बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहले काठमाडौँ एउटा सुन्दरता जुन पहिलाको यता थोत्रा उता थोत्रा भन्दा नि अहिले जुन सुन्दरता बनाउँछ, बालेन शाहलाई चाहिँ म जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा हुनु आग्रह गर्छु, किनभने उहाँ माथि गएर काम छैन, किनभने उहाँ जुन ठाउँमा चाहिँ। र हर्क साम्पाङको कुराहरू छ, हर्क साम्पाङ त उहाँ अस्ति प्रधानमन्त्री बन्नु आउनु भएको कुरा हो। उहाँ प्रधानमन्त्री चाहिँ कसको हुडुडीमा लगाएर आउनुभयो त्यो चाहिँ म के पनि भन्दिनँ, किनभने उहाँलाई चाहिँ अलिकति अहिले प्रधानमन्त्री बन्ने क्षमता चाहिँ मैले देख्दिनँ। र दोस्रो कुरा के छ भने जस्तै अब गोपी उहाँहरूको कुराहरू चाहिँ उहाँहरू चाहिँ आफ्नो ठाउँमा बसेर काम गर्दाखेरि त्यति नै ठिक होला जस्तो लाग्छ, किनभने देशमा धेरै युवाहरू जुन हामीभन्दा माथिका युवाहरू पुस्ता भाइहरू छन् उहाँहरूले केही प्रगति उन्नति गर्ने हो र राम्रो देशमा चाहिन्छ। मैले के भन्छु भने उहाँहरू नराम्रो मान्छे भन्न खोजेको होइन, देशमा धेरै राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जहाँ जुन ठाउँमा हुन्छ त्यसमा बसेर समर्थन गरिदिनु भयो भने अझै धैर्य अझै राम्रो हुन्छ होला भन्छु।
तर अहिले पछिल्लो समय यो बालेन शाह र हर्क साम्पाङको त्यो जुहारी कसरी हेर्नु भएको छ यहाँले?
हजुर, अब यस्तो हो, उहाँहरूको भित्रभित्र मिलमिलाप छ, एउटा बाहिरको एउटा उसमा मात्र हो र उहाँहरू दुइटै किनभने ऊभन्दा म के कम, मभन्दा के कम भन्ने कुराले उहाँहरूको जुवारी खेलिरहनु भएको छ। एउटा सामाजिक सञ्जालमा यो जुन हाम्रा देशमा चाहिँ एउटा भाइ बहिनीहरूको रगत मात्र उमालेको हो कि भन्ने मैले त्यो त्यति भएर हेरेको छु।
यो चाहिँ गर्नु उचित थियो त?
यो गर्नु त खासै मैले भन्दैछु त, हर्क साम्पाङलाई चाहिँ म प्रधानमन्त्री बन्छु भनेर उहाँबाट यहाँ आउनु पर्ने खासै जरुरत पनि थिएन भने यहाँ आएर बालेन शाहसँग टक्कर गरेर चाहिँ बालेन शाहसँग चाहिँ गर्नु पनि त्यो, किनभने हामी एउटै देशको नेपाली, एउटै देशमा एउटै उसमा नि हामी दाजुभाइ हो। उहाँहरूले त्यो टक्कर गरेर चाहिँ उहाँहरूले चाहिँ अलिकति भाइ बहिनीहरूलाई चाहिँ अलिकति रगत उमालेको हो कि भाइ बहिनीहरूबाट चाहिँ अलिकति आफूले केही पाउँछु भनेर गरेका कुराहरू हो कि त्यो चाहिँ अलिकति गलत हो भन्छु म।
बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बन्देऊ भन्दा उनी पछाडि हटे। हर्क साम्पाङ चाहिँ धरानबाट प्रधानमन्त्री बन्छु भनेर आएका व्यक्तिलाई प्रधानमन्त्री दिएन, अहिले उनी रोएर बसिरहेका छन्।
अब यस्तो छ, बालेन शाह अहिले प्रधानमन्त्री बन्दैनन् किन मैले देखेको छु। अर्कोचोटिको उहाँको कार्यकाल सिद्धेपछि उहाँ उठ्नुहुन्छ, मलाई यति चाहिँ थाहा छ, बालेन शाह उठ्नुहुन्छ।
बालेन शाहको प्रधानमन्त्री योग देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, मैले हेर्दाखेरि योचोटि उहाँहरूले बन्नुहुन्न, किनभने यो उहाँको जुन मेयरको पद उहाँको रितिसेपछि उहाँ चाहिँ पक्का बालेन शाह चाहिँ प्रधानमन्त्री बन्ने मैले अवसर चाहिँ देखेको छु। जुन उहाँको ग्रह नक्षत्रहरू कुण्डलीको कुराहरूबाट र उहाँको जुन शिरमा चाहिँ राम्रो कुराहरू भएको कुराले जुन शिरै ठुलो छ त्यो भएको कारणले गर्दाखेरि उहाँको जिउमा देवी देवताको आफ्नो कुलकुलेनको चाहिँ एउटा जुन शाह परिवारको चाहिँ एउटा कुलकुलेनको चाहिँ शिरमा बसेको कारणले गर्दाखेरि उहाँ भविष्यमा बन्न सक्ने सम्भावना छ।
तर बालेन शाहलाई अहिले पछिल्लो समय अलिक विवादमा पनि ल्याइएको छ, किनभने उनी चाहिँ स्ट्याटसबाट मात्रै जियानजीलाई उचाले होइन, जियानजीको जुन श्रद्धाञ्जलीमा पनि गएनन् उनी, अथवा ती बिरामीहरूलाई, घाइते बिरामीहरूलाई भेट्न पनि गएनन् भन्ने एउटा विवाद पनि आएको छ क्या गुरु। उनी नजानुको कारण चाहिँ के रहेछ?
अब यस्तो छ, मैले भन्दै आउँदाखेरि उहाँहरूको चाहिँ जुन मैले अहिले पनि भनेको छु, उहाँहरूले चाहिँ एउटा भाइ बहिनीहरूलाई चाहिँ अलिकति रगत उमालेर चाहिँ उहाँहरू पछि परेका हो कि अगाडि बढ्न नसकेका हो कि डराएर हो कि के हो भन्ने कुराहरू चाहिँ मैले भनिरहेको छु। अलिकति भाइ बहिनीहरूलाई चाहिँ सचेत हुनुहोला, आफै सचेत हुनुहोला, किनभने उहाँहरूको जोरीमा हामीलाई खासै मुछिनुलाई हामीलाई आवश्यकता पर्दैन। हजुरहरू आफ्नो बाटो गरे खाने, उहाँहरू आफ्नो बाटो गरे खानु, उहाँहरू दुईजनाको जोडी चढिरहेको छ र उहाँले चाहिँ अलिकति सपोर्ट गरिदिनु भएको पनि देखाएको थिएँ, केही गर्नुहुन्छ होला भने भोलिपल्टदेखि चुपचाप लाएर बस्नु भएको थियो। त्यसको लागि चाहिँ मैले खासै कुराहरू भनेको।
अब गुरु जस्तै रवि लामिछाने पनि एउटा जनताका आशाका एउटा केन्द्र हुन् होइन, यही जेन्जीकै एउटा आन्दोलनको मौका पारेर उनका समर्थकहरूले जेल नै तोडेर रवि लामिछानेलाई बाहिर निकालियो भन्ने जस्तो आरोप पनि छ।
हजुर,
र रवि लामिछानेले चाहिँ प्रधानमन्त्रीको एउटा लोभ लालच पनि देखाइयो, तर जेएनजी पुस्ताले वास्तै गरेनन् भन्ने पनि गरिन्छ क्या गुरु। कसरी हेर्नु भएको छ, उहाँको भविष्य कस्तो छ, के देख्नुहुन्छ?
उहाँको त मैले पहिल्यैदेखि उहाँ जुन पहिल्यैदेखि चाहिँ एउटा जेलको जुन उसबाटदेखि मैले उहाँको भविष्यवाणी गरिरहेको छु। उहाँ प्रधानमन्त्री हुन्छन् भनेको थिएँ, के अरे उपगृहमन्त्री हुनुभयो। मैले जुन कुरा भनेको त्यो कुरा पुगेको छ नि। अझै पनि उहाँलाई जेलबाट चाहिँ निकालेको होइन कि जेलकोमा चाहिँ उहाँलाई राख्न असुरक्षित भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ जुन सशस्त्र प्रहरी वा नेपाल सरकारबाट चाहिँ आफ्नो परिवारलाई जिम्मा लगाइदिएका कुराहरू हो भने त्यो देखिन्छ भने उहाँ चाहिँ खासै प्रधानमन्त्री बन्नको लागि बाहिर निस्किएका कुराहरू चाहिँ मैले देख्दिनँ भन्छु।
तर उनीमाथि अहिले किन यतिसम्म आरोप छ त गुरु? उनी चाहिँ जेलबाट भागे अथवा 24,000 कैदीलाई पनि भगाए भन्ने जस्तो आरोपहरू पनि लागेको छ क्या, किन यसरी?
अब यस्तो छ, मैले चाहिँ जेलबाट उहाँले भगायो भन्दाखेरि जेलमा चाहिँ उहाँहरू बस्न नसक्ने जुन देशको स्थिति थियो, हरेकका घरहरू जलेका थिए, हरेक पुलिस चौकी जलेका, नेपाल सरकारमा कति घटनाहरू भइरहेको थियो, कसैको पनि तपाईँको मैले हेर्दाखेरि कुनै पुलिस प्रशासन सबै जलेका देखाएको थिएँ, पुलिसका बन्दुकहरू खोसेर बोकेर हिँडेका देखाएको थिएँ, पुलिसका वर्दीहरूको दुरुपयोग भएका कुराहरू देखाएको थिएँ मैले। त्यसै गरी नखु जेलमा पनि धेरै अलिकति तोडफोड हुने र उहाँहरूलाई चाहिँ समर्थनहरूबाट चाहिँ उहाँलाई बचाउन नसक्ने भएको कारणले गर्दाखेरि नेपाल सरकारले चाहिँ उहाँले आफ्नो मान्छेलाई जिम्मा लगाइदियो भने भोलि केही भयो भने नेपाल सरकारलाई कुनै पनि केही पर्दैन भनेर कुनै पनि कैदीहरूलाई चाहिँ उहाँ जेनजीबाट चाहिँ लखाटेको, जेनजीबाट चाहिँ खोलेका कुराहरू उहाँहरूले भगाएको भन्ने कुराहरू चाहिँ म कुनै पनि कसैलाई पनि आरोप लाउन चाहदिनँ र जुन उहाँहरूले सुरक्षित दिन नसकेका कुराहरूबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो मान्छेलाई जिम्मा लगाइदिएको भन्छु।
अब चाहिँ गुरु, अब देशमा चाहिँ यो अनिष्ट हुन्छ भनिहाल्यो यहाँले, केही माता झाँक्री गुरुहरूले चाहिँ के भन्नुहुन्छ भने यो यसो गर्नुपर्छ यसो गर्नुहुन्छ भनेर सल्लाह पनि दिइराख्नु भएको हुन्छ क्या, यो ठाउँ फलान ठाउँ पूजा दिनुपर्छ, फलान ठाउँ पूजा गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्छ। तपाईँको सल्लाह चाहिँ के छ गुरु?
अब यस्तो छ, देशमा मैले पनि के देख्छु भने हाम्रो दोलखा भीमसेनमा चाहिँ जुन पाँचपण्ड भीमसेनमा चाहिँ पसिना आउँदाखेरि चाहिँ देशमा केही न केही अनिष्ट हुन्छ भन्ने कुराहरू थियो नि त। त्यहाँ पूजा दिएर त कहिले पनि रोकिएका थिएन नि त।
हो,
त्यो भएको कारणले कुनै पनि देवी देवतालाई चाहिँ पूजा दिएर चाहिँ देशमा अनिष्ट नहुने कुराहरू र हुने कुराहरू रोकिन्छ भन्ने छैन। मैले देख्दाखेरि कुनै पनि एउटा हामी धर्म संस्कृतिमा एउटा जुन हाम्रो धर्म चाहिँ बचाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कुनै पनि देवी थानमा गएर काटमार गरेर चाहिँ देशमा चाहिँ शान्ति आउँछ भन्ने कुराहरू मैले देख्दिनँ। र हाम्रो जुन धर्म कर्मबाट गर्दै जाँदाखेरि चाहिँ के देख्छु भन्दाखेरि हामी आफैमा संयमित हुनुपर्छ र भोलि पर्न आएका कुराहरूबाट चाहिँ हामी पछि घट्नुहुन्न भन्ने कुराहरू हुन्छ।
यो हामी आफैले गरेको कर्मको फल हो भनेर फरक पर्ला कि नपर्ला?
यो हामी आफैले जुन पहिला चाहिँ हामीले जुन जन्मखेरि लिएर आएका कुराहरू, यो हामीले कस्तो के गर्दा कस्तो हुन्छ भन्ने कुराहरू, यो हामीले गरेका जुन कर्मको फल हो, हामी आफैले भोग्ने हो र ठुल्ठुला नेताहरू ठुल्ठुला मान्छेहरूले भोग्ने होइन, हामी जनताले नै, हामी जस्ता साधारण र जनताले नै भोग्ने कुराहरू हो।
अब यो काङ्ग्रेस एमाले माओवादीको यो के छ त गुरु, यिनीहरूको भविष्य अब छ कि छैन? फेरि पुनः जनताले फेरि यिनीहरूकै अनुहार देख्न पाउँछन् कि पाउँदैनन्, के लाग्छ भविष्य चाहिँ थोरै?
अब यस्तो छ, अब यो पार्टीगत हिसाबले भन्दाखेरि मैले पार्टीगत हिसाबले भन्दा भोलि चाहिँ के हुन्छ भने धेरै कुराहरू देख्छु मैले। उहाँहरूको चाहिँ अझै पनि जुन तरबार लिएर निस्किने हरेक कुराहरू युवाहरूलाई तताउने कुराहरू चाहिँ अझै पनि उहाँहरूबाट चाहिँ मैले खासै राम्रो कुराहरू देखिनँ भने यो मैले अघि नै भन्दा छु, जुन हाम्रा भाइ बहिनीहरू, जुन हाम्रा दाजु बुवा आमाहरूको चाहिँ एउटा रगत उमाल्ने कामहरू भइरहेछ र हामीले आफै सचेत भएर बस्नु होला। कुनै पनि पार्टीगत कुनै पनि होला, सबैजना आफ्नो पार्टीमा हुनुहुन्छ के हुनुहुन्छ, तर पार्टीगत हिसाबले कुनै पनि आफ्ना जुन दाजुभाइ दिदीबहिनीहरूको चाहिँ ज्यान नजाओस्, उहाँहरूको लडाइँ सत्ताको लागि हो, जनताको लागि होइन। जनता एउटा चाहिँ हामी एउटा भेडा भएको कारणले गर्दा नि हामीलाई देशमा चाहिँ शान्ति नभएको, देशमा यत्रो उथल पुथल भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि हाम्रा जति पनि देश विदेशमा हेर्ने दाजुभाइ बुवा आमा दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने देशमा अझै पनि के न के हुन्छ र हामी आफ्नो सुरक्षित गरौँ र आफ्नो कुनै पनि यो पार्टी ऊ पार्टी भनेर चाहिँ नहेर्नौँ। र किनभने एउटा देशमा हामीले शान्ति चाहिएको, एउटा तपाईँको एसियाको एउटा सुन्दर देश एउटा नेपाल हो भने त्यही भएर नेपाल भनेको एउटा शान्ति, कहाँ कहाँबाट मान्छेहरू घुम्न आउँछन् भने एउटा शान्तिको देशमा शान्ति नै फैलाउँ भन्छ।
जस्तै जनताले परिवर्तन चाहेका थिए, जो परिवर्तन भएको छ परिवर्तन गर्न देऊ, कतिसम्म गर्छन् होइन?
हजुर,
र सबैभन्दा पहिला हामी जनता पनि सच्चिनु जरुरी छ होइन त?
एकदम विशेष गरी जनता सचिन्छ, किनभने जनताले गर्दाखेरि जुन यत्रो यो योगदान भयो र जनताले गर्दा देशमा चाहिँ एउटा परिवर्तन भएका कुराहरू छ भने देशमा चाहिँ अझै पनि परिवर्तन हुन्छ। उहाँहरूलाई काम गर्न दिनुहोस्, उहाँहरूले सपोर्ट गरिदिनुहोस् र सपोर्ट गरेर जनताको मन जित्नुहोस्। अझै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म जनताको चाहिँ अझै मन जित्नुहोस् र जति पनि सरकारमा जानुभएका कुराहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
अब अन्तिममा छौँ गुरु, जाँदा जाँदै तपाईँलाई अहिले हेरिराख्नुभएका भक्तहरूलाई अथवा तपाईँका भक्तहरूलाई कोही आउन नपाएर अड्किराख्नु भएको छ, ओहो त्यहाँ भएको छ कि छैन, गुरुले यस्तो झारफुक गर्नुहुन्छ कि हुँदैन भन्ने भक्तहरूलाई चाहिँ के भन्नुहुन्छ?
जति पनि मलाई हेर्नु भएका हाम्रा देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो न्यानो मिठो जयसम्म भन्न चाहन्छु र हाम्रो आश्रम खोलिसकेको छ र हजुरहरूलाई हामीले गर्नुपर्ने सेवा सुविधा जति पनि हामीले टुना मोहनीको काम, काम्नी छोप्नी बौलाएर हिँड्ने धतुराएर हिँड्ने कामहरू चाहिँ हामीले गर्दै आएका छौँ। उहाँहरूलाई चाहिँ हाम्रो आश्रम खोलेका छौँ। हजुरहरू विश्वास मैले भन्ने चाहिँ हामी कहाँ आउनुपर्छ भन्ने छैन, धेरै छन् नेपालमा धामी झाँक्री धेरै छन्, जानुहोस् र एकचोटि के छ कसो छ मोहनीको महाराजा भने के रहेछ त, नाम मात्र हो कि काम पनि गरेर देखाउँछ भन्ने कुरो एउटा चाहिँ हजुरहरूले विश्वास गरिदिनु होला र हजुरहरूले कन्ट्याक्ट गर्नु पऱ्यो भने हाम्रो 98 40 27 65 46मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई दुःख आपद पर्दाखेरि मोहनीको महाराजा आश्रमले जतिखेर पनि हजुरहरूलाई सेवा र सुविधा गर्न तत्पर छ भन्न चाहन्छु।
हुन्छ, हामीले यो गुरुको नम्बर स्क्रिनमा पनि राखिदिएका छौँ। यदि तपाईँहरूसँग नम्बर छैन भने यही स्क्रिनमा रहेको नम्बरमा गुरुलाई फोन गरेर चाहिँ गुरुसँग सम्पर्क गरेर आउनु होला भन्दै हस्त गुरु, समय र समाजको लागि धन्यवाद।
हस्, जय सम्झ।
ठिक भयो अलिकति? ठिक भयो अलिअलि हुन्छ।